मुख्य गरी भगवानका दुई किसिमका नामहरू हुन्छन्, एउटा प्रत्यक्ष र अर्को अप्रत्यक्ष, प्राइमेरी अनि सेकेन्डरी। प्रत्यक्ष नाम भगवानको दिव्य धाममा उहाँका दिव्य लीलाहरूसँग सम्बन्धित हुन्छ। जस्तै उहाँले गाईहरूको रक्षा गर्नुभयो, त्यसैले उहाँको नाम भयो गोपाल। उहाँले गिरिराज पर्वतलाई धारण गर्नुभयो, त्यसकारण उहाँको नाम भयो गिरिवरधारी। उहाँले माखन चोर्नुभयो, त्यसकारण उहाँको नाम भयो माखन चोर। उहाँ गोपी गोपिनीहरूका सखा हुनुहुन्छ, त्यसकारण उहाँको नाम भयो गोपीजन वल्लभ। नन्दनन्दन, उहाँ नन्द बाबाका प्यारा छोराका रूपमा प्रकट हुनुभयो, त्यसकारण उहाँको नाम भयो नन्दनन्दन। अनगिन्ती नामहरू छन् भगवानका दिव्य धामका दिव्य लीलाहरूसँग सम्बन्धित। यी नामहरूलाई प्रत्यक्ष नाम भनिन्छ र यदि कसैले यी प्रत्यक्ष नामहरूको उच्चारण गर्दछ, कीर्तन गर्दछ वा जप गर्दछ भने उसले भगवत प्रेम प्राप्त गर्दछ। प्रेम जुन बद्ध जीवलाई यो भौतिक प्रपञ्चमा रुमल्लिएका जीवहरूको लागि अत्यन्त दुर्लभ छ, त्यो भगवत प्रेम उसले प्राप्त गर्दछ। अब भगवानको अप्रत्यक्ष नामको उच्चारण गरेर कस्तो फल प्राप्त हुन्छ होला त? भगवानको अप्रत्यक्ष नाम भनेको यो भौतिक जगतसँग सम्बन्धित नाम हो। जस्तै सृष्टिकर्ता, जगदीश, जगद्धाता, जगतपिता, परमपिता, परमेश्वर, हे भगवान, ईश्वर, परमात्मा, अन्तर्यामी, यी नामहरूलाई भगवानको अप्रत्यक्ष नाम भनिन्छ। र यी नामहरूको उच्चारण गर्नाले मानिसले पुण्य आर्जन गर्दछ, तर भगवत प्रेम प्राप्त गर्न सक्दैन। कहिले कहिले मानिसले थाहा नपाई नपाइकन पनि हे भगवान, हे प्रभु रक्षा गर भनिरहेको हुन्छ। सो भगवानको यो अप्रत्यक्ष नामको उच्चारण गरेर उसले पुण्य कमाएको हुन्छ, तर उसले भगवत प्रेम भने कमाएको हुँदैन। किन? किनकि भगवानका अप्रत्यक्ष नामहरू वेदको कर्मकाण्ड र ज्ञानकाण्ड यी विभागमा पर्दछन्, तर भगवानको प्रत्यक्ष नाम भने वेदमा पनि दुर्लभ छ। जसले भगवानको प्रत्यक्ष नाम उहाँको दिव्य धामसँग सम्बन्धित गोपाल, गोपीजन वल्लभ, गिरिवरधारी, नन्दनन्दन, यशोदानन्दन यी नामहरूको उच्चारण गर्दछ, हे कृष्ण भन्दछ, तब उसले भगवत प्रेम प्राप्त गर्दछ। तर यदि कसैले भगवानका अप्रत्यक्ष नामहरूको उच्चारण गर्दछ भने त्यसबाट उसले अथाह पुण्य आर्जन गर्दछ र यसरी चाङका चाङ आर्जित गरिएको पुण्यको फलस्वरूप उसले अन्तिममा भगवानको प्रत्यक्ष नाम उच्चारण गर्ने बल प्राप्त गर्दछ र ऊ भगवानको प्रेमा भक्तिमा लाग्दछ अनि उसको भवसागर छुट्दछ, दिव्य धाममा प्रवेश पाउँदछ। त्यसकारण हामीहरूले सधैँ भगवानको प्रत्यक्ष नामको नै आश्रय लिनुपर्छ, किनभने प्रत्यक्ष नाम प्रेम प्रदायक पनि हो, मुक्ति प्रदायक पनि हो। हाम्रो सम्पूर्ण चाहना मनोरथहरू पूर्ण गरिदिने शक्ति भगवानको प्रत्यक्ष नाममा छ। यो मेरो भनाइ होइन, यो महान आचार्य श्रील भक्तिविनोद ठाकुरको भनाइ हो। हरे कृष्ण।